ओके my dear friends, आज हामी सिक्नेछौँ डलरलाई नेपालीमा कसरी रूपान्तर गर्न सकिन्छ त। र यहाँनिर तपाईलाई दुईवटा एप्लिकेसनको आवश्यकता पर्ने हुन्छ। एक नम्बरमा बाइनान्स। बाइनान्सको काम के हो भने नेपालीलाई डलरमा रूपान्तर गर्ने काम र डलरलाई नेपालीमा रूपान्तर गर्ने काम। र यहाँनिर टोकन पकेट देख्न सक्नुहुन्छ। टोकन पकेटको काम भनेकै हामी जुन प्रोजेक्ट मेटावेल यानि भीबुस्ट अथवा चाहे टिएनएस होस्, त्यो प्रोग्राममा भागीदार भएर अर्निङ गर्ने प्लेटफर्म रहेको छ हैन। अनि गएर हामी यहाँ देख्न सक्छौँ अहिले रातिको 11 बजेर 40 मिनट गएको छ र यहाँनिर मैले यो सिस्टमबाट कमाएको जो पैसा रहेको छ टोटल यहाँनिर जुन एमाउन्ट रहेको छ $14.13 र यहाँनिर मैले अब यहाँनिर $3.96 विथड्र गर्दैछु। र त्यसको लागि अब म बाइनान्स एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर बाइनान्स एप्लिकेसन ओपन गरे पश्चात एसेट लेखेको छ, यो एसेटमा टच गर्नुपर्ने हुन्छ। त्यस पश्चात माथि यहाँनिर स्पट देख्न सक्नुहुन्छ, यो स्पट रहेको छ, यो स्पटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पश्चात एड फन्डमा क्लिक गर्नुपर्ने हुन्छ। एड फन्डमा क्लिक गरे पश्चात यहाँनिर डिपोजिट एसेटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पश्चात यहाँनिर USDT search गरे पश्चात तलनिर USDT आउन साथ तपाईले यसमा क्लिक गर्नुहोला। र त्यस पश्चात अब यहाँनिर हामीले नेटवर्क सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर थोरै तल स्क्रोल गर्दै गए पश्चात यहाँनिर पोल नेटवर्कमा क्लिक गर्नुपर्छ। अब त्यसपछि यहाँनिर ओकेमा दबाउने र यहाँनिर हामीले क्युआर मार्फत पनि त्यो डलरलाई विथड्र गर्न सक्छौँ अथवा तलपट्टि जुन एड्रेस रहेको छ यो एड्रेसलाई पनि हामी कपी गर्न सक्छौँ। अब म यहाँनिर यो एड्रेसलाई कपी गर्दैछु र अब म यहाँनिर पुनः टोकन पकेटमा प्रवेश गर्दैछु र यहाँनिर USDT मा क्लिक गर्दैछु। फेरि ब्याक हुनुहोस्, यहाँनिर USDT लेखेको छ, यो USDT मा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। ट्रान्सफरमा क्लिक गरे पश्चात यहाँ तपाईँ देख्न सक्नुहुन्छ enter or paste the wallet भनेको छ। मैले जुन अघि नैको एड्रेसलाई कपी गरेको थिएँ, अब यहाँनिर मैले पेस्ट गर्नुपर्ने हुन्छ। यो पेस्ट भइहाल्यो र यहाँनिर $3.96 रहेको छ। मैले $3.96 विथड्र गर्दैछु अथवा तपाईसँग 100, 200, 300, 400, 500 जति पनि डलर यो वालेटमा हुन्छ त्यो डलरलाई तपाईँले आफै पनि प्लिज एन्टर एमाउन्ट भनेको छ यहाँनिर, तपाईँले त्यहाँनिर ओके गरेर तपाईँसँग जति डलर छ अथवा तपाईँले जति विथड्र गर्न चाहनुहुने हो यहाँनिर एन्टर गर्न सक्नुहुन्छ। अहिले मैले यहाँनिर टोटली एमाउन्ट निकाल्नको लागि अलमा प्रेस गर्नुपर्ने हुन्छ। यो अलमा प्रेस गरे पश्चात यहाँनिर यो तलपट्टि देख्न सक्नुहुन्छ कन्फर्मको अप्सन आएको छ। यो कन्फर्मको अप्सनमा दबाए पश्चात फेरि कन्टिन्यूको अप्सन आएको छ र यो कन्टिन्यूको अप्सनमा क्लिक गरे पश्चात यहाँनिर तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँको जुन टोकन पकेटको जो पासपोर्ट रहन्छ त्यो पासपोर्टलाई एन्टर गरे पश्चात कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। अगेन यो कन्फर्म अनि गएर यो कन्फर्ममा क्लिक गरे पश्चात यहाँनिर विदिन अ सेकेन्ड यानि एक सेकेन्डमा तपाईँको डलर ट्रान्सफर हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कन्फर्मिङ भनेको छ। अनि त्यस पश्चात यहाँनिर हामीले यसलाई रिफ्रेस गरे पश्चात डलर काटेछ कि छैन भनेर यहाँनिर हामी देख्न सक्छौँ र माथिनिर बाइनान्समा प्रोसेस भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कन्फर्मिङको अप्सन आएको छ। र अब यहाँनिर म बाइनान्समा गएर हेर्दैछु र यहाँनिर डलर आइसकेको छ हैन। अनि गएर यहाँनिर यो डलर आए पश्चात हामीले फेरि पुनः एसेटमा दबाउनु पर्ने हुन्छ। यो एसेटमा दबाए पश्चात फेरि यहाँनिर ट्रान्सफरमा दबाउनु पर्ने हुन्छ। ट्रान्सफरमा दबाए पश्चात यहाँनिर म्याक्समा दबाउनु पर्ने हुन्छ। म्याक्समा दबाए पश्चात फेरि पुनः कन्फर्म ट्रान्सफरमा दबाउनु पर्ने हुन्छ र कन्फर्ममा दबाए पश्चात ओके गरिदिने र अटोमेटिकली ब्याक आउँछ। अब त्यस पश्चात यहाँनिर तलपट्टि ट्रेडमा दबाउने, यो ट्रेड देख्न सकिन्छ। यो ट्रेडमा दबाए पश्चात पुनः यहाँनिर P2P अप्सनमा जाने, यो P2P option रहेको छ। P2P अप्सनमा दबाए पश्चात अब यहाँनिर बाई अनि सेलको अप्सन रहेको छ। हामीले सेलमा दबाउनु पर्ने हुन्छ किनकि हामीसँग डलर रहेको छ, त्यसलाई हामीले बेच्नु हो हैन। र यो सेल अप्सनमा दबाए पश्चात यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
यदि तपाईँ नेपालमा हुनुहुन्छ भने ब्याङ्क ट्रान्सफर, ई सेवा, खल्ती, आइएमई पेबाट तपाईँले लिन सक्नुहुन्छ हैन। अब तपाईँ बाहिर हुनुहुन्छ या कुनै पनि देशमा हुनुहुन्छ, त्यसको लागि भनेको यहाँनिर यो माथिपट्टि एनपिआर भनेको छ, यो एनपिआरमा टच गरे पश्चात तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशकै मुद्रा सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, अब त्यस पश्चात यहाँनिर हामीले $3.96 रहेको थियो, यो लाइट जस्तो चित्रमा हामीले टच गर्नुपर्ने हुन्छ र एक डलरको रेट भनेको 170 या 165 आसपासमा रहेको छ र त्यही अनुसारले हामीले यहाँनिर पेस गर्नुपर्ने हुन्छ। अब यहाँनिर म 600 रुपियाँ पेस गर्दैछु र एक दुई सय रुपियाँ तलमाथि भएर केही हुन्न हैन। अनि गएर यहाँनिर यो देख्न सक्नुहुन्छ 158 रुपियाँ 56 पैसा रहेको छ। अब यहाँनिर सेल अप्सनमा म दबाउँदैछु र यो सेल अप्सनमा दबाए पश्चात यहाँनिर यो अनलाइन छ कि छैन भनेर यो निलो कलरमा देखाउँछ। यदि निलो कलरमा छ भने त्यो व्यक्ति अनलाइन छ भनेर हामीले बुझिन्छ हैन। अब त्यस पश्चात गएर यो व्यक्तिले कतिचोटि कारोबार गरेको छ या कति समय पहिलादेखि कारोबार गरिरहेको छ भनेर पनि हामीले हेर्नको लागि यही अनलाइनको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर बाई 361 चोटि, सेल 259 चोटि, यो एकदमै पर्फेक्ट रहेको छ। अब यो हेरे पश्चात हामीले यहाँनिर बाई युएसडिटी भनेको छ, हामीले यसमा दबाइदिने र त्यस पश्चात अब यहाँनिर अल अप्सनमा क्लिक गरिदिने र यो अल अप्सनमा क्लिक गरे पश्चात तपाईसँग भएको डलर यहाँनिर पेस भइहाल्छ र यसको भ्यालु 619 रुपियाँ रहेको छ हैन। अब तपाईले यहाँनिर मोबाइल ब्याङ्किङमा लिने हो कि अथवा ई सेवामा या आइएमई पेमा या खल्तीमा लिने हो, त्यो अप्सन चुज गर्नको लागि यहाँ तपाईले यो ई सेवाको जुन अप्सन रहेको छ यसमा क्लिक गरिदिने यो अप्सनमा। अब यो अप्सनमा क्लिक गरे पश्चात तपाईले केमा लिने हो त, यहाँ तपाईले add Khalti, add e Sewa, add bank transfer, तपाईले आफ्नो खाता यहाँनिर पेस गर्न सक्नुहुन्छ। मेरो अलरेडी खाता यहाँनिर पेस भइसकेको छ र मैले ई सेवामा लिँदैछु। र अब म यसलाई ब्याक गरे पश्चात यो तलपट्टि प्यालेस अर्डर भनेको छ हैन, यो तलपट्टि प्यालेस अर्डरमा क्लिक गरिदिने र प्यालेस अर्डरमा क्लिक गरिदिए पश्चात यहाँनिर चार्टको अप्सन रहेको छ, यो चार्टमा हामीले दबाइदिने। अब त्यस पश्चात यहाँनिर यो प्लसको चिन्ह रहेको छ, यो प्लसको चिन्हमा क्लिक गरिदिने र प्लसको चिन्हमा क्लिक गरिदिए पश्चात यहाँनिर एल्बमको अप्सन आएको छ, यो एल्बममा क्लिक गरिदिने र तपाईले आफ्नो क्युआर कोड पठाउनको लागि तपाईसँग जो क्युआर हुन्छ जुन ग्यालेरीमा त्यो क्युआरमा टच गर्ने, म यहाँनिर टच गर्दैछु। र अब त्यस पश्चात यहाँनिर यो तलपट्टि डनको अप्सन आउँछ, यो डनमा क्लिक गरिदिने र त्यस पछाडि यहाँनिर सेन्ड अप्सनमा क्लिक गर्ने, यो तलपट्टि सेन्डको अप्सन आएको छ, यो सेन्डमा क्लिक गरिदिने। अब यति गरे पश्चात यहाँनिर तपाईले थोरै वेट गर्ने र यहाँनिर यो व्यक्ति अनलाइन छ भनेर प्रुफ गर्नको लागि यहाँनिर जुन राइट टिक भनेको दुईवटा हुन्छ र यो व्यक्ति जबसम्म अनलाइन आउँदैन तबसम्म हामीले वेट गर्नुपर्ने हुन्छ। र माथिपट्टि तपाईले 13 मिनट 42 सेकेन्ड यो सेकेन्ड चलिरहेको छ है, यो सेकेन्ड यानि 13 मिनटभित्रमा यो व्यक्ति अनलाइन आएर तपाईको खातामा पैसा हालिदियो भने हालिदियो, होइन भने बाइनान्सले अटोमेटिकली क्यान्सल गरिदिन्छ र तपाईले फेरि अर्को व्यक्तिलाई सेल आउट गर्न सक्नुहुन्छ। मलाई यहाँनिर एसएमएस आइसकेको छ, ओके वेट भनेको छ। अब यो व्यक्ति अनलाइन छ भनेर यहाँबाट हामीले बुझिन्छ। अब जबसम्म पैसा आउँदैन तबसम्म यहाँनिर म वेट गर्नुपर्ने हुन्छ र यहाँनिर त्यो व्यक्तिले पैसा मलाई पठाइदिए पश्चात अथवा मेरो खातामा पैसा पठाइदिए पश्चात यो पेमेन्ट रिसिप्ट भन्ने अप्सन अहिले भनेको कालो कलरमा देखिएको छ। जब उसले मेरो खातामा पैसा पठाइदिन्छ तब यहाँनिर पहेँलो अक्षर देखिन्छ, यो पुरै कोठा पहेँलो अक्षरमा आउँछ। अब त्यस पश्चात के गर्ने म तपाईलाई अगाडि पक्कै पनि बताउने छु र हामी वेट गरौँ। ओके, र यहाँ देख्न सक्नुहुन्छ पहेँलो अप्सन आइसकेको छ। अब मेरो ई सेवामा पैसा राखिदियो कि राखिदिएन त्यो यहाँनिर हामीले चेक गर्नुपर्ने हुन्छ। म यहाँनिर ई सेवा लगइन गर्दैछु, यहाँनिर लगइन सक्सेसफुल। अनि गएर हामी स्टेटमेन्टमा गएर हेरौँ, यहाँनिर 619 रुपियाँ आएको छ हैन, रातिको 11 बजेर 59 मिनटमा। ओके, र पैसा आइसकेको छ। अब यहाँनिर हामीले पेमेन्ट रिसिप्टमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पश्चात यहाँनिर बाइनेन्सले सोध्छ कि I have not receive payment for the buyer, के तपाईँको पैसा खातामा आएको छ त भनेर यसले सोधेको छ। यदि आएको छैन भने I have नटमा क्लिक गर्नुहोला, यदि आएको छ भने I have verified that the पेमेन्टमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरे पश्चात कन्फर्म रिलिजमा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्म रिलिजमा क्लिक गरे पश्चात जुन बाइनेन्समा तपाईँले जो पासपोर्ट लगाउनु भएको हुन्छ त्यो पासपोर्ट एन्टर गरिदिनु पर्ने हुन्छ। मेरो यहाँनिर फिङ्गर प्रिन्ट लागेको छ र यो मैले फिङ्गर लगाइदिए पश्चात यहाँनिरबाट डलर गयो र पैसा 619 रुपियाँ आयो। ओके, र त्यो व्यक्तिले कति छिटो तपाईँसँग कारोबार गर्यो हैन, अब ढिला गरेको छ या तपाईँलाई चित्त बुझेको छैन भने नेगेटिभ फिडब्याक दिने, यदि चित्त बुझेको छ भने पोजिटिभ फिडब्याक दिने। ओके, र म पोजिटिभ फिडब्याकमा क्लिक गरिदिएँ र लिभ कमेन्टमा क्लिक गरिदिएँ र यति गरे पश्चात तपाईँ ब्याक आउन सक्नुहुन्छ र यहाँनिरबाट तपाईँको डलर कटेको छ कि छैन भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ म रिफ्रेस गर्दैछु, यहाँनिरबाट डलर सो कटिसकेको छ। र बाँकी यस्तै यस्तै भिडियोहरू पुनः मैले युट्युबमा राखि नै रहनेछु र त्यसको लागि भनेको मेरो बिजनेस हैन, जुन अनलाइन बिजनेस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you.